मेरो गृहमन्त्रीत्व कालमा अध्यक्ष कमरेड प्रधानमन्त्री हुनुहुँदाखेरि हामीले दूरगामी प्रभाव पार्ने के कदम चाल्यौँ, तर हाम्रो सरकार त्यसपछि ढालियो। त्यसपछि त्यसलाई यथास्थितिमा राख्न खोजियो, त्यसको परिणाम त केही न केही हुनु नै थियो। जेनजी विद्रोहले त्यसमा हस्तक्षेप गर्यो। त्यो यो अहिले गर्ने भने के त भन्दा तपाईँले भन्नुभयो नि, यो तिनवटा कुरा पक्राउनु पऱ्यो नि त आफूलाई फेर्नलाई। एउटा सुशासनको पक्षमा आउनु पर्यो, दोस्रो पार्टीहरूले आफूलाई रूपान्तरण र चाहिँ शुद्धिकरण गर्नु पर्यो, तेस्रो चाहिँ राजनीतिक स्थिरताको दिशातिर जानु पर्यो। त्यस कारण नेतृत्वले वा पार्टीहरूले आत्मालोचना गरेर हामी अब फेरिन्छौँ भन्ने कुरा व्यवहारमा प्रत्याभूति गर्न सक्नु पर्यो क्या, कुराले पनि होइन, व्यवहारमा। त्यसो गर्यो भने फेरि पनि बचाउने देशलाई पार्टीहरूले नै।
पार्टीहरू बाहेक अरू विकल्प छैन।
छैन, तर फेरिएको पार्टी, सचिएको पार्टी, रूपान्तरित पार्टी हो नि। फेरि अहिलेकै पार्टीले यथास्थितिमा बसेर त यो देशमा सङ्कट थप्ने काम गर्छ, सङ्कटको समाधान हुँदैन।